अन्यगास्यो सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PVTK Pokhara भाषा तालिम केन्द्र मार्फत तपाईहरूले कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ र आजको कक्षा रहेको छ पाठ 20 देखि पाठ 30 सम्मका चित्र सँगसँगै मिनिङहरू, उच्चारण विधि र हामीले त्यो मिनिङका अर्थहरू के के छन् र कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छन् भन्ने कुरालाई हेर्नेछौँ। यसैगरी हामीले योभन्दा अघिल्लो कक्षामा 1 देखि 20 सम्मकालाई हेरेका थियौँ भने अब 20 देखि 30 सम्मको आज हेर्नेछौँ हामीले, जुन कि पार्ट 2 भनेर मैले राख्नेछु। र इसिपग्वा 20 पाठको टपिक रहेको छ छनन सल्गजिरल हाल्केयो, म चाहिँ भाँडा माझ्नेछु भन्ने टपिक छ। योसँग सम्बन्धित मिनिङहरू हेर्नुभन्दा पहिले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। पक्कै पनि सब्सक्राइब गरिसक्नुभयो होला। ल, थेवा इल संवाद 1 मा छ छङ्सो भनेको सफा, क्लिनिङ। योसँग सम्बन्धित मिनिङहरू चित्रहरू हेरौँ। थरप्दा फोहोर हुनु, केक्कतादा सफा हुनु, अजिरप्दा लथालिङ्ग हुनु, छङथोन थोय इत्ता व्यवस्थित अथवा व्यवस्थापन राम्रो हुनु अथवा व्यवस्थित हुनु, छङ्सरुलादा सफा गर्नु, छङ्सोगिरल थल्लिदा भ्याकुम क्लिनर चलाउनु। यहाँ भएको फोहोरहरू यो भ्याकुम क्लिनर मेसिनले यहाँबाट चाहिँ धुलोहरू थुत्नु भन्ने कुरा हो। छङ्नी हादा उच्चारण चाहिँ छङ नि हुन्छ है। यो नोसन र मको लगतै र छ भने रको उच्चारण नि हुन्छ। छङ्नी हादा मिलाउनु, व्यवस्थापन गर्नु यहाँ टकटक। त्यसै गरी मन्जिरल तल्दा धुलो झार्नु अथवा टकटकाउनु, सुल्दा भन्यो भने बढार्नु, थाक्ता पुछ्नु, सुरेगिरल फरिदा फोहोर फ्याँक्नु र छङ्सोथोगु भन्यो भने सफा गर्ने औजारहरू, सरसफाइका सामानहरू भन्ने कुरा भयो। त्यसै गरी फिच्चारू कुचो उच्चारण सको लगत्तै ज छ भने जको उच्चारण च हुन्छ भन्ने हामीले नियम पढेका छौँ। गद बसको लगत्तै ज आउँदा फिच्चारू कुचो, खल्ले, खल्ले भन्यो भने पुछ्ने टालो, ल अथवा नको लगत्तै ल आउँदा फेरि ल के हुन्छ त लल्ल हुन्छ भन्ने नियम पनि छ। खल्ले पुछ्ने टालो र हिउजीथोङ भन्यो भने फोहोरहरू फाल्ने डस्टबिन भइहाल्यो। अब थेवाई संवाद 2 मा रहेको छ छिबान इल। छिब भनेको घर, आन भनेको भित्र, इल भनेको काम, घरभित्रको काम। जस्तै छाङ्गल फोदा भन्यो भने दैनिक उपभोग्य वस्तुहरू किनमेल गर्नु। फोदा भनेको ऐपछि हेर्नुहुन्थ्यो भने यो छाङसँग आउँदाखेरि किचनमा चाहिने किसिमका, नियमित रूपमा चाहिने किसिमका वस्तुहरूलाई किन्नु भन्ने अर्थ लाग्छ। त्यसै गरी फाबुल हादा, हादा भन्ने गर्नुहुन्थ्यो, जस्तै इल हादा काम गर्नुहुन्थ्यो, तर फाबुल हादा भन्यो भने भात गर्नु भन्ने कुरा भएन, भात पकाउनु अर्थात् खाना बनाउनु भन्ने कुरा भयो। अथवा छित्ता भन्यो भने निर्माण गर्नु अथवा भनेकै भातसँग आउँदा पकाउनु। जस्तै खनमुरुल छित्ता भन्यो भने भवन निर्माण गर्नुहुन्थ्यो, तर फाबुल छित्ता भन्यो भने भात पकाउनु, भात खाना बनाउनु भन्ने अर्थ लाग्यो। उम्सिगुल मन्दुल्दा खाना बनाउनु भनेको यो पनि खाना पकाउनु। सल्गजिरुल हादा भाँडा धुनु अर्थात् भाँडा माझ्नु। फाप्सोथ भन्यो भने राइस कुकर। नेम्बी भन्यो भने कराई अथवा डेक्ची। फ्राइपेन भइहाल्यो। र छुबाङ सेजे भन्यो भने किचन सफा गर्ने, किचनमा चाहिने किसिमको त्यो धुलो, सरफहरू, किचनको साबुनहरू भन्ने किसिमको हुने भयो। भाँडा माझ्न प्रयोग गरिने लिक्विडहरू भयो। पाल्लेरुल हादा कपडा धुनु, सेथाकिरुल थल्लिदा वासिङ मेसिन चलाउनु भनेको त्यो घुमाउनु भनेकै चलाउनु भनेको भइहाल्यो। त्यसै गरी पाल्लेरुल नल्दा कपडा सुकाउनु, धोइसकेको कपडाहरूलाई सुकाउनु र पाल्लेरुल खत्ता भन्यो भने उठाउनु, खत्ता भनेको एउटा हिँड्नु हुन्थ्यो, एउटा चाहिँ पाल्लेरुल खत्ता भन्यो भने कपडा उठाउनु भन्ने कुरा भयो। र असल थारिदा, थारिमी भन्यो भने यो कपडालाई आइरन गर्ने आइरन हुन्थ्यो, तर असल थारिदा भन्यो भने कपडामा आइरन लगाउनु। त्यसैगरी असल खेदा कपडा पट्याउनु र सेथाक सेजे भन्यो भने कपडा धुने सरफहरू भयो। छुबाङ सेजे भन्यो भने किचनको सरफहरू भयो, साबुनहरू भयो, तर सेथाक्कीमा हाल्ने यो सेथाक सेजे भन्यो भने कपडाको लागि प्रयोग गर्ने, कपडा धुनको लागि प्रयोग गर्ने किसिमको सरफहरू हुने भयो। त्यसैगरी थारिमी भन्यो भने आइरन भन्ने कुरा भयो है त। अब इसिप इल्ग्वा 21 पाठको टपिक रहेको छ छाङ छारिनन खसुल थोवा छुल्कायो। खानाको टेबल तयार गर्ने कुरामा मैले हेल्प गरौँ कि सहयोग गरौँ कि भन्ने टपिक रहेको छ। अब यस टपिक अनुसार के के कुराहरू छन् पढ्नुपर्ने हामी शब्दावलीहरू हेर्नेछौँ। अहुई इल शब्दावली 1मा भन्छ याक्सोक बाचा, एउटा अपोइन्टमेन्ट भनेको छ। यो बाचा अन्तर्गत के के छ भन्ने कुराहरूलाई हेरौँ। याक्सगुल हादा बाचा गर्नु, याक्सगुल छिखिदा बाचा पालना गर्नु, याक्सगुल अखिदा बाचा पालना नगर्नु र याक्सोगे नुत्ता बाचा समयमा ढिला हुनु। जस्तै बाचा गर्नु भनेको के हो त, 2 बजे भेटौँ भनेको छ, 2 बजे टक्कै चाहिँ यता पनि हुन्छ भनेको छ, यसलाई चाहिँ बाचा गरेका छन्। अब ठ्याक्कै यहाँ 2 बज्दाखेरि दुवैजना आइपुगेका छन् हाइ भन्दै भने बाचाको दुवैले पालना गरेका छन्, 2 बजे भनेको 2 बजे। तर याक्सगुल अखिदा बाचा पालना नगर्नु, 2 बजिसक्यो यो आएर यहाँ कुरिसकेको छ, तर यो मजाले घुर घुर निद्रामा सपना देख्दै यहीँ निदाइरहेको छ भनेपछि टाइमको यसले मतलब गरेको छैन, जसलाई अकिदा पालना नगर्नु, उल्लङ्घन गर्नु भन्ने किसिमको अर्थ लाग्छ। याक्सगे नृत्य, नृत्य भन्यो भने ढिला गर्नु हो, याक्सोक भनेको बाचा, त्यो बाचा गरेको समयमा ढिला गर्नु। यो आएर बसिसक्यो, 2 त बजिसक्यो भनेको छ, ऊ बल्ल दौडेर एहे आएँ है म भन्दै बल्ल कुदेर आइरहेको छ भनेपछि बाचामा ढिला गर्नु। फाङमुन हादा भेटघाट गर्नु, यो भेट्न आइरहेको छ कुनै काम विशेषले भने अन्य हादा जानकारी दिनुहुन्छ, आउनुहोस् बस्नुहोस् बस्दै गर्नुहोस् भनेर यिनले यहाँ जानकारी गराइरहेकी छिन्, जसलाई अन्य हादा जानकारी दिनु। र अन्यरुल फात्ता भन्यो भने यो मान्छेले यो महिलासँगबाट केही जानकारी लिइरहेको छ, प्राप्त गरिसकेको छ, जसलाई अन्यरुल फात्ता जानकारी लिनु पाउनु भन्न सकिन्छ। र खिदारिदा भन्यो भने पर्खनु अथवा कुर्नु, कुनै मान्छे आउँछ भनेर यसले घडी हेरेर यहाँ पर्खिरहेको छ, वेट गरेको छ, जसलाई खिदारिदा भन्यो भने पर्खनु भन्ने कुरा हुने भयो। त्यसैगरी अहुई यी संवाद रे शब्दावली 2 मा छ छोदे। छोदे भन्यो भने इन्भिटेसन, जसलाई निमन्त्रणा भनेर भनिन्छ, निम्तो मात्रै पनि भन्न सकिन्छ हामीले, निम्तो। जस्तै छोदे हादा निमन्त्रणा गर्नु र छोदेरुल फात्ता निमन्त्रणा पाउनु। यो मानिसले यसलाई उरी छिबे ओसेयो, हाम्रो घरमा आउनुहोस् भनेर बोलाइरहेको छ भनेपछि यसको लागि निम्तो दिइरहेको छ, यसले निम्तो पाउने हो। यहाँ चाहिँ छोदेरुल फात्ता यसले भनेको कुरा यसको लागि हो, यसले निम्तो पाइरहेको छ। सन्मुरुल छुम्बी आधा, अब यो मान्छेले त्यो घरमा जानको लागि सन्मुल केही उपहार तयार गरेको छ, छुम्बी आधा उपहार तयार गर्नु र उसको घर चाहिँ कहाँ हो भनेर खोज्दै जानु। छिबुल छात्ता भन्यो भने घर खोज्नु भन्ने कुरा हुने भयो। अब माजुङ खादा, ऊ आइसकेको देखेर यहाँबाट लिन जानु, माजुङ खादा भन्यो भने लिन जानु अथवा welcome गर्नु, स्वागत गर्नु पनि भन्न सकिन्छ। माजुङ खादा भन्यो भने स्वागत गर्नु, लिन जानु। त्यसै गरी उम्सिगुल छाङमा नादा, उम्सिगुल छाङमा नादा भन्यो भने के हो त, खाना एकदम तयार गर्नु, रेडी गरेर राख्नु आउँछ भन्नु, रेडी गर्नु, खाना बनाउनु अथवा तयारी गर्नु।
र साङ्गल छारिदा, साङ भनेको टेबल, छारिदा भनेको एकदम चिरिच्याट्ट पार्नु, मिलाउनु, खानाको टेबलहरू मिलाउनु, जसलाई साङ्गल छारिदा भनिन्छ भने साङ्गल छिउदा त्यो खाना खाइसकेपछि त्यो टेबलहरूलाई हटाउनु, हटाउनु भनेको सफा गर्नु भन्ने कुरा भयो। साङ्गल छिउदा खानेकुराको खाना खाने त्यो टेबललाई चाहिँ सफा गर्नु, हटाउनु। र इयागिरुल नानुदा, अब आनन्द तिनजना बसेर कुराकानी गर्दै खाना खाँदै छन् भनेपछि आफू आफूसँग भएका कुराकानीहरू बाँड्दै छन् यिनीहरूले, जसलाई नानुदा भन्यो भने बाँड्नु, इयागी भन्यो भने कुराकानी भन्ने कुरा छ। र फेयुङ हादा, अब बिदाबादी भएर यो मान्छे आफ्नो घरतिर गएको छ, उसलाई यसो छोड्न जानु, ल है राम्रोसँग जानुस्, पुगेपछि फोन गर्नुस् भनिन्छ भने पाहुनालाई फेयुङ हादा भनेको बिदाई गर्नु, छोड्न जानु भन्ने पनि अर्थ लाग्छ। अब यहाँ पनि चित्र छ। इलभन एक नम्बरमा उम्सिगुल मन्दुल्दा खानेकुरा बनाउनु, दुई नम्बरमा छ साङ्गल छारिदा, यो टेबललाई चाहिँ के हो त छारिदा भन्यो भने टक्क चाहिँ मिलाउनु, खानेकुराहरू चाहिँ आइटमहरू ल्याएर मिलाउनु, खाना एकदम तयार गर्नु, खाना सेटहरू। त्यसै गरी सन्मुरुल छुम्बियादा उपहार एकदम तयार गर्नु, रेडी गर्नु, उपहार गिफ्ट दिनको लागि तयार गर्नु। र साङ्गल छिउदा भन्यो भने यो खाना खाइसकेपछि यहाँ भएका टेबलमा भएका खाली भाँडाकुँडाहरूलाई हटाउनु, जसलाई छिउदा भनेर भनिन्छ। यहाँबाट हटाउनु भनेको टेबललाई सफा गर्नु भन्ने पनि अर्थ लाग्ने गर्दछ। अब कोरियामा प्राय घरहरू सर्यो भने अथवा कोठाहरू सर्यो भने छिपदुरी एउटा सानो पार्टी गर्छन् आफ्नो आफन्त साथीहरूलाई बोलाएर, जस्तै छिपदुरी हामीले नेपालीमा घरपैँचो पनि भनेर भन्न सकिन्छ। र त्यहाँ जाँदाखेरि केही न केही सामानहरू लिएर, उपहार लिएर जान्छन्। लिएर जाने सामानहरूमध्ये एउटा सेजे सरफ हो। त्यसै गरी ह्युजी टिस्यु पेपर पनि लिएर जान्छन्। र वाबुन भन्यो भने फुलका गमलाहरू, विभिन्न किसिमका फुलका गमलाहरू, फुलहरू लिएर जाने गर्छन्। कसैले कफी छान त्यो कफीको कपहरू पनि लिएर जान्छन्। र सुज काँटा चम्चाको सेटहरू पनि लान्छन्। त्यसै गरी सिग्गे भन्यो भने त्यो घडीहरू पनि लिएर जान्छन्। यिनीहरू एउटा सन्मुल उपहारका सामानहरू भए। त्यसै गरी अब इसिप इग्वा पाठ 22 अन्तर्गत रहेको छ मुदान ह्वेङदाङल हाम्यान आन्दोयो, जथाभावी बाटो काट्यो भने हुँदैन, किन भन्दा एक्सिडेन्ट हुन सक्छ, त्यो लाइटमा बाटो काट्नु पर्यो, टाइमिङमा बाटो काट्नु पर्यो भन्न खोजेको हो। यस पाठका अब शब्दावलीहरूलाई हामी चित्रसहित हेर्नेछौँ। अहुइ इल खुम्जी निषेध भनेर भन्छ, जस्तै खुम्यन भन्यो भने धुम्रपान निषेध, उम्सिक मूल फानिप खुम्जी खानेकुरा लैजान निषेध, हिउँदे छनुवा सायङ खुम्जी मोबाइल फोन प्रयोग गर्न निषेध, साजिन छ्वाल्याङ खुम्जी फोटो खिच्न अथवा भिडियोहरू खिच्न निषेध। जहाँ निषेध छ त्यहाँ यसरी काटेको हुने भयो, यो काटेको चिन्ह छ भने त्यो खुम्जी हो, निषेध हो भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी सिल्ने छङसोक भनेर भन्छ, कोठाभित्र शान्त ठाउँ, यो ठाउँमा हल्ला गर्नु हुँदैन, शान्त कोठा भन्न खोजेको हो। त्यसै गरी छुरिप खुम्जी प्रवेश निषेध काटेको छ। छपगुन खुम्जी नजिक जान अथवा यसलाई छुन निषेध काटेको छ। र मुदान ह्वेन्दाङ खुम्जी भन्यो भने जथाभावी बाटो काट्न निषेध, यहाँ बाटो काट्ने ठाउँमा खुम्जी भनेर लेखिएको छ, बाटो काट्न निषेध। त्यसै गरी छुछा खुम्जी भन्यो भने पार्किङ निषेध, जहाँ सवारी साधनहरू गाडीहरू पार्किङ गर्न रोक लगाइएको हुन्छ। त्यसै गरी ख्वासोक खुम्जी भन्यो भने द्रुत गति निषेध, यहाँ ख्वासोक खुम्जी लेख्यो र 60 लेख्यो, यो एकदम उच्च गतिमा चलाउन पाइँदैन, निषेध भनेर भनेको छ र 60 कै स्पिडमा मात्रै चलाउनु पर्यो, यहाँभन्दा बढायो भने हुँदैन भनेर भन्ने कुरा छ। जस्तै यहाँ जोडा मिलाउने कुरा पनि छ। खुरिमुल फोगो आल्माजुन फ्योयानुल यङ्गेलाशय चित्र हेरेर मिल्दो किसिमको अभिव्यक्तिलाई जोडा मिलाउनुहोस् भन्छ। यो चुरोट खानको लागि काटेको हो र चुरोट खान पाइँदैन भनेको हो। यसलाई चाहिँ हामीले के भन्न सकिन्छ त? खुम्यन भनेर भनिन्छ, धुम्रपान निषेध भनेर भन्न सकिन्छ। यो चाहिँ छप्गुन खुम्जी, छप्गुन खुम्जी भन्यो भने छुन निषेध, नजिक आउन निषेध भनेको हो। र यो गाडीको चित्रमा काटेको छ भने यो पार्किङ गर्न निषेध भनिएको हो। छुछा खुम्जी। त्यसैगरी कोठाभित्र शान्त, यहाँ हल्ला गर्नु हुँदैन भनेको हो, जसलाई सिल्ने छङसोक भनिन्छ भने यो खानेकुरा पाउरोटी जन्य कुराहरू र यो जुसहरू यहाँ एक्स्ट्रा पनि छ, यस्तो काटेको छ भने खानेकुराहरू लिएर जान निषेध, प्रतिबन्ध लगाइएको हुन्छ, जसलाई उम्सिक फानिप खुम्जी, खानेकुरा लैजान निषेध भनेर भनिएको हुन्छ। तपाईहरू पोखरा भाषा तालिम केन्द्र प्रालीबाट कोरियन भाषाको कक्षा हेर्दै हुनुहुन्छ। यदि तपाईको कोही आफन्त अथवा तपाई नै कोरियन भाषा सिक्नको लागि हाम्रो इन्स्टिच्युटमा आएर सिक्न चाहनुहुन्छ भने 98 5 60 84 5 64 मा फोन गरेर कोरियन भाषा सम्बन्धी र कोरियन गतिविधि सम्बन्धीका केही जिज्ञासाहरू छन् भने पनि सोध्न सक्नुहुन्छ। त्यसैगरी थेवाई संवाद 2 अन्तर्गत हाम्यान आन्दोलन हेङदोङ गर्न नहुने क्रियाकलापहरू, कोरियामा गर्न नहुने क्रियाकलापहरू के के हुन् भन्ने बारेमा हेरौँ। जस्तै थाम्बेरुल फ्युदा, यसरी बाहिर बाहिर चुरोट पिउनु भएन। थाम्बे कोङ्छरुल फरिदा, चुरोटको ठुट्टा जताबा त्यतै यसरी फत्त खाएर फ्याँक्नु हुँदैन। सुरेगुरुल फरिदा, फोहोर पनि यसरी जताबा त्यता मिल्काउनु हुँदैन। र छिमुल फेत्था, थुक्न आयो भन्दैमा जहाँ पायो त्यहीँ थुक्न पाइँदैन, जसलाई छिमुल फेत्ता भनेर भन्छ। जहाँ पायो त्यहीँ थुक्नु, यसरी थुक्नु पनि पाइँदैन, गर्न नहुने क्रियाकलाप हो। त्यसैगरी तुय्य थानिँदा एकदम दौडेर जानु, यो लिफ्ट चढिराखेको चलेको छ, यहाँ दौडेर जानु भएन, यहाँ लोट्न सकिन्छ, चोटपटक लाग्छ, अरू मान्छे पनि आएको हुनसक्छ, ठोकिन्छ। त्यसैगरी तदुल्दा हल्ला गर्नु हुँदैन, यहाँ यो मान्छेले पढिराखेको छ, यो चाहिँ चर्को चर्को चाहिँ फोनमा कुरा गर्यो भने यो रिसाएर यत्रो नाक बटारेको छ। सेछिगिरल हादा पालो मिच्नु भएन, हरेक कुरा सिस्टममा चल्नु पर्यो, लाइन हो भने लाइनमा बस्नु पर्यो, आफ्नो लाइनमा, बिचमा गएर यसलाई धकेल्दै यसरी चाहिँ लाइनमा बिचमा छिर्नु भएन, आन्देयो भनेर भन्छ, काट्टा हुन्छ। त्यसैगरी छारिरल छाजिहादा भनेको बढी ठाउँ लिनु अथवा ओगट्नु। आफू आइसकेको छ यहाँ भने आफ्नो ठाउँमा आफ्नो सिटमा बस्ने हो, यहाँ झोला राखेर यत्रो धेरै अर्को व्यक्तिको ठाउँ पनि ओगटेर यसरी बस्नु पाइँदैन र आफ्नो ठाउँमा मात्रै, सीमित ठाउँमा मात्रै प्रयोग गर्नु पर्यो भन्ने कुरा हो। त्यसैगरी थारिरल फल्यस आन्ता, खुट्टा फट्याएर बस्नु। यो मान्छे यहाँ यसरी बसेको छ, तर यो मजाले यहाँ पाखुरा चाहिँ राखेर यसरी खुट्टा फट्याएर बसेको छ, एकदम धेरै ठाउँ ओगटेर बसेको छ भने यस्तो क्रियाकलाप गर्नु पनि कोरियामा राम्रो होइन। र सन्थेदा हातले छुनु, यहाँ यो सामान छ भने डाइरेक्ट यसरी हातले छुन चाहिँ हुँदैन, बाहिरबाट हेर्ने मात्रै हो भनेर भन्न खोजेको छ है त। त्यसैगरी छङ्बो इन्फर्मेसन अन्तर्गत खोङखोङ छाङसो फ्योजिफान सार्वजनिक स्थलका साङ्केतिक चिन्हहरू छन्, जस्तै वाजाङसिल भन्यो भने चर्पी टोयलेट, खोङजुङ छन्वा सार्वजनिक फोन, छुछाजाङ पार्किङ, फिसाङ्गु आकस्मिक ढोका, छियाछलयक सबवे स्टेसन, खिछायाक रेल स्टेसन, थेक्सी छङन्युजाङ ट्याक्सी स्ट्यान्ड र फसु छङन्युजाङ बस स्टप भनेर यस्ता सङ्केतहरू दिइएको छ। त्यसैगरी एलिभेथ एलिभेटर, एस्कुलेथ एस्कुलेथर र छादङछा छन्यङ भन्यो भने गाडी मात्रै हिँड्ने बाटो जहाँ साइकल बाइकहरू चलाउनु पाइएन र छाजङ्ग छन्यङ भन्यो भने साइकल मात्रै हिँड्ने बाटो, यहाँ अन्य सवारी साधनहरू चलाउनु पाइएन। र नोयाक छासक भन्यो भने आरक्षण सिट यस्तो यस्तो किसिमको हुने भयो, कोही अपाङ्गता हुने भयो, कोही सानो बच्चा काखमा लिएको हुने भयो, कोही इम्सानबु अर्थात् गर्भवती महिलाहरू पनि हुन सक्ने भयो अथवा वृद्ध वृद्धाहरू पनि हुन सक्ने भयो। यस्तोलाई नोयाक छासक आरक्षण सिट भनेर भनिएको हुन्छ। त्यसैगरी अब युनिट 23 अन्तर्गत रहेको छ अरुण केनन थु सोनुरो मुल्गनुल थुरया हेयो। ठुला मानिसहरूलाई दुई हातले सामान टक्र्याउनु पर्छ। भिएसटी प्लस आया अया यया हेया हेयो भनेर भन्छ। आफूभन्दा ठुला मानिसलाई दुई हातले सामान टक्र्याउनु पर्छ भन्न खोजेको टक्कार्नै पर्छ भनेर अलिकति अनिवार्य अवस्था जस्तो जनाउने गर्छ यसले। र यो सम्बन्धीका शब्दावलीहरूलाई हेरौँ। अहुई शब्दावली 1 अन्तर्गत छ अहुई नोफिम, एकदम शिष्ट भाषाका शब्दहरू जस्तै खेसिदा, इत्ता। इत्ता भनेको हुनु हो भने खेसिदा भनेको होइबक्सिनु, मक्ता भनेको खानु हो भने छप्सुसिदा अथवा थुसिदा भनेको खाइबक्सिनु, छादा भनेको सुत्नु हो भने छुमुसिदा सुतिबक्सिनु, मालहादा कुरा गर्नु हो भने माल्सुमासिदा कुराकानी गरिबक्सिनु भन्ने अर्थ लाग्छ। आफुदा दुख्नु बिरामी हुनु हो भने फेन्छानुसिदा पनि बिरामी हुनु, अस्वस्थ हुनु भन्ने कुरा हो। अलिकति अझ होनोरिफिक वर्ड भयो। छुक्ता मर्नु हो भने थोर खासिदा स्वर्गवास हुनु, छुदा दिनु हो भने थुरिदा टक्र्याउनु भनेर अलिकति शिष्ट भाषाका शब्दहरू भए। त्यसैगरी छिप भनेको घर हो भने थेक भन्यो भने निवास, इरुम भनेको नाम हो भने सङ्घाम भन्यो भने शुभ नाम, र नाई भनेको उमेर हो भने सामान्यमा यन्से भन्यो भने पनि उमेर भयो। अलिकति उच्च किसिमले बोल्नु पर्यो भने। अहुई यी शब्दावली 2 अन्तर्गत सेङवाल एजल जीवनयापन गर्ने एउटा तरिका अथवा संस्कार भन्ने कुरा छ र हामेन आन्दोयनन ह्याङदोङ गर्न नहुने किसिमका व्यवहारहरू जस्तै सिनबारुल सिन्गो थोर खाँदा जुत्ता चप्पल लगाएर भित्र जानु, कुनै मानिसको घरमा छिरियो भने जुत्ता चप्पल लगाएर सिधै जानु हुँदैन भनेर भनेको छ। जस्तो हाम्रो नेपालमा पनि गाउँतिर अझै पनि परम्परा रहेको छ, बुढापाकाहरूले भन्नुहुन्छ। हान सनुरो मुल्गनुल छुँदा एउटा हातले सामान दिनु हो, यहाँ पनि नेपालमा पनि छ। सामान कसैलाई दिनु पर्यो लिनु पर्यो भने दुईटा हातको प्रयोग गर्ने, अलिकति सम्मानजनक कुरा गर्ने भन्ने कुरा छ। एउटा हातले दिनु हुँदैन भन्ने कुरा छ, दुई हातले प्रयोग गर्नु पर्यो। त्यसै गरी थारिरल तल्दा आफूभन्दा सिनियर मान्छेको अगाडि बस्दा खुट्टा हल्लाएर बस्नु हुँदैन। यसरी हल्लाउँदा यहाँ तिनवटा खुट्टा देखिएका छन्, यसरी खुट्टा हल्लाउनु हुँदैन भनेर भन्छ। र थारिरल कोगो अन्ता खुट्टा उप्पर खुट्टी लगाएर बस्नु पनि हुँदैन भनेर भन्ने कुरा छ। गर्न नहुने किसिमका व्यवहारहरू हुन् यिनीहरू। त्यसै गरी फाबे सुद्गरागुल कत्ता भातमा चम्चा गाड्नु हुँदैन भन्नुको मतलब यसरी बीच भागमा यसरी चम्टा गाड्नु हुँदैन, जस्तो हाम्रो नेपालमा नि अलच्छिन लाग्छ, यसरी बीचमा बाट निकाल्नु हुँदैन भन्ने एउटा चलन छ, त्यही किसिमको हो। र फापखुरसुल थुल्गो मक्ता भातको कचौरा उचालेर खानु भन्छ। यसरी भातको कचौरा उचालेर खायो भने पनि कोरियामा राम्रो मान्दैन। जस्तै उचालेर खाँदा कहिलेकाहीँ तातो हुनसक्छ, चिप्लो हुनसक्छ, यहाँ छोडियो भने त सबै पोखिन पनि सक्छ, कपडाहरू बिग्रिन सक्छ, टेबलहरू फोहोर हुन सक्छ। अब खाना एक्स्ट्रा थप्ने खाना छैन भने मान्छे नअगाउन सक्छ, त्यही भएर पनि होला सायद। यसरी भातको कचौरा उचालेर खानुलाई पनि कोरियनहरू राम्रो मान्दैनन्। र शरीरल खुगे नेदा यसरी हेर्नु त आवाज चप चप गरेर यसरी आवाज निकालेर एकदम ठुल्ठुलो आवाजमा चपाएर खाना खानु पनि राम्रो होइन। यसरी चाहिँ आवाज ननिकालिकन सुटुक्क खानुपर्छ भन्ने कुरा छ। ठुलो आवाज आउने गरी खाना खानु चाहिँ के हो त गर्न नहुने किसिमको व्यवहारहरू हुन्। त्यसै गरी अब हेया हानन हेङदोङ गर्नै पर्ने व्यवहारहरू कस्ता कस्ता किसिमका व्यवहारहरू गर्ने भन्दा खोगेरुल थल्लिँदा शिर घुमाउनु। यी रक्सी खाने बेलामा हामीले हिजोको कक्षामा नि पढेका थियौँ, रक्सी खाने बेलामा यसरी थोरै आफूभन्दा विपरीत साइडतिर चाहिँ शरीरलाई पल्ट्याएर आफ्नो शिरलाई थोरै घुमाएर पिउनुपर्छ भन्ने कुरा हो। र हरिरल सिकिँदा कम्मर निहुराउनु, आफूभन्दा सिनियर मान्छे छ, हजुरबा हो, मामा हो अथवा बुवा हो, आमा हो, शिक्षक हो भने आफूभन्दा सिनियर मान्छे छ भने यसरी मजाले कम्मरलाई झुकाएर इन्सा अभिवादन गर्नु पर्यो भन्ने कुरा छ। र छारिरल याङबुहादा आफूभन्दा सिनियर मानिस आएको बेलामा यहाँ चाहिँ खुट्टा खप्टाएर आफू बस्ने होइन कि आफू उठेर यो खाली ठाउँ बनाइदिनु पर्यो, उहाँलाई बस्नुहोस् भनेर अलिकति आदर सम्मान गर्नु पर्यो भन्ने कुरा रहेको छ। त्यसैगरी इसिप साग्वा पाठ 24 मा रहेको छ हाङ्गुक यङवारुल फोम्यान्स खोङबुहेयो, कोरियन फिल्म हेर्दै अध्ययन गर्छु। अब हामीले कोरियन भाषा सिक्दैछौँ भने कोरियन फिल्महरू, मुभीहरू, ड्रामाहरू हामीले हेऱ्यौँ भने अलिकति छिटो सिक्न सकिन्छ। यो पनि एउटा कोरियन भाषा सिक्ने तरिका हो। त्यसै गरी कोरियन फिल्महरू हेर्दै मैले कोरियन भाषाको अध्ययन गर्छु भन्ने एउटा टपिक रहेको छ। यस अन्तर्गतका हामीले अहुई शब्दावलीहरूलाई हेरौँ। अब अहुई इल शब्दावली 1 अन्तर्गत रहेको छ खोङबु अध्ययन। अध्ययनमा खोङबु हादा अध्ययन गर्नु, साजनल छात्ता शब्दकोश यानि कि डिक्सनेरीमा शब्दहरू खोज्नु, त्यसैगरी यसुबादा पूर्व अवलोकन गर्नु, एकचोटि पढिसकेको कुराहरूलाई अथवा अब पढ्ने कुराहरूलाई फेरि एकचोटि हेर्नु, त्यो भयो भने फेरि पढ्ने बेलामा आफूलाई सजिलो हुने भयो, पूर्व अवलोकन गर्नु। र फोक्सुबादा भन्यो भने पुनः अध्ययन गर्नु, एकचोटि पढेको कुरालाई फेरि दोहोऱ्याएर चाहिँ रिभिजन गरेर पढ्नु, जसलाई फोक्सुबादा पुनः अध्ययन गर्नु भनेर भनिन्छ। त्यस पछाडि हागोने थानिदा इन्स्टिच्युटमा धाउनु, हरेक दिन इन्स्टिच्युटमा गएर पढ्नु, त्यसलाई हागोने थानिदा। त्यसैगरी इन्टरनेट खाङिरल थुत्ता अनलाइन कोर्सहरू, अनलाइनमा भएका त्यस्ता कोर्सहरूलाई लिनु, अनलाइनबाटै पढ्नु घरमा बसी बसी। जस्तै अहिले तपाईँहरू यो युट्युब हेरेर युट्युबबाट पढ्दै हुनुहुन्छ भने यसलाई इन्टरनेट खाङिरल थुत्ता अनलाइन कोर्स लिनु भन्ने कुरा हुन्छ। थुत्ता भनेको सुन्नु भए पनि यहाँ लिनु भन्ने नै अर्थ लाग्छ। त्यसैगरी सिदिरल थुत्ता सिडी सुन्नु, सिडीहरूबाट म्युजिक ट्र्याकहरूबाट पनि हामीले सुन्न सकियो, सिक्न सकियो। जस्तो हाम्रो लिसनिङ ट्र्याकहरू छन् त्यहाँबाट पनि सिक्न सकियो। र तारा हादा भन्यो भने पछ्याउनु, त्यो ट्र्याकले भने अनुसारै खाना दारा भनेर भने अनुसार आफूले पनि पछ्याउँदै पछि पछि भन्नु। र सिप्दा भयो भने सजिलो हुनु, 1 + 1 भन्यो भने फ्याट्ट सजिलो भयो, 2 भनेर भनिहाल्ने भयो, सिप्दा सजिलो भयो। तर यहाँ 1 2 8 फेरि डिभाइड EQ 80 भनेको छ, यसलाई निकाल्न अलिकति गाह्रो हुने भयो, टाइम लाग्ने भयो, त्यही भएर यसलाई अर्यब्दा गाह्रो हुनु भनेर भन्न सकियो। अब अहुई यी शब्दावली 2 अन्तर्गत रहेको छ ख्योयुक तालिम अथवा शिक्षा। ख्योयुक भन्यो भने तालिम शिक्षा, ख्वाजङ भन्यो भने कोर्स, सुअप भन्यो भने कक्षा भइहाल्यो, पाठ भइहाल्यो। ख्वामोक भनेको एउटा सब्जेक्ट विषय भयो। त्यसै गरी इल्जङ भन्यो भने एउटा दैनिकी सेड्युल भयो, कहिले चाहिँ के गर्ने, कहिले के गर्ने, कति बजेदेखि कति बजेसम्म के गर्ने भन्ने कुराको एउटा दैनिकी सेड्युल भयो। खिग्वान भन्यो भने संस्था भयो र ख्योसिल भनेको कक्षा कोठा, अनि छाग्याकजुङ भन्यो भने प्रमाणपत्र अथवा त्यो लाइसेन्स भन्न सकियो। र कुनै पनि कुरा सुरुवात हुँदैछ भने त्यसलाई खेगाङ सुरुवात गर्नु र छोङ्गाङ भन्यो भने के हो त पुरा गर्नु अथवा अन्त्य गर्नु, जसको समाप्ति गर्नु भनेर भन्न सकिन्छ। युनिट 25 मा रहेको छ इरोइल मादा ख्योवे खायो, आइतबारै पछि चर्चमा जान्छु अथवा प्रत्येक आइतबार चर्च जान्छु भन्ने कुरा रहेको छ। र यस अन्तर्गतका पनि अब अहुईहरू हामी हेरौँ। अहुई इल शब्दावली 1 मा छ छोङ्ग्यो। छोङ्ग्यो भनेको के हो त धर्म, मान्छेका विभिन्न धर्महरू आफ्ना आफ्ना धर्महरू हुने भए त्यही अन्तर्गत फुल्ख्यो, फुल्ख्यो भनेको बुद्ध धर्म, खिदोख्यो भन्यो भने क्रिश्चियन धर्म, छन्छुख्यो अथवा खाथोलिक भन्यो भने क्याथोलिक अथवा एउटा क्रिश्चियन धर्म नै हो क्याथोलिक धर्म, र इस्लामख्यो भन्यो भने इस्लाम धर्म। यता छ छल गुम्बा, ख्योवै चर्च, सङदाङ क्याथोलिक चर्च र सावन अथवा मस्खु भन्यो भने मस्जिद, जसलाई मन्दिर पनि भन्न सकिन्छ। सावन भन्यो भने मन्दिर भन्न पनि सकिन्छ। त्यसैगरी सुनिम भन्यो भने पुरोहित लामा, मोक्सानिम चर्चको पास्टर, त्यसैगरी सिन्बुनिम भन्यो भने यो सङदाम क्याथोलिक चर्चको एउटा क्याथोलिक चर्चको पास्टर, र इमाम भन्यो भने इस्लामको पुरोहित भन्ने हुन्छ जुन मस्जिदमा बस्ने गर्छ। त्यसैगरी अहुई यी शब्दावली 2 अन्तर्गत छोङ्ग्यो ह्वाल्दोङ भनेर भन्छ, एउटा धार्मिक क्रियाकलापहरू। ह्वाल्दोङ भनेको एउटा एक्टिभिटिज क्रियाकलापहरू हो र यो अन्तर्गत मित्ता विश्वास गर्नु, खिदो आधा प्रार्थना गर्नु, सिन्जा अथवा ख्योइन भन्यो भने एउटा कुनै धर्मको अनुयायी, र एबुरुल थ्रिदा क्याथोलिक अथवा यो क्रिश्चियन धर्ममा यो थ्रिदा एबुरुल थ्रिदा भन्यो भने क्रिश्चियन धर्ममा अलिकति प्रार्थना गर्नु भन्ने कुरा भयो। त्यसैगरी एबेरुल थ्रिदा यो पनि आराधना गर्नु नै भयो। मिसारुल थ्रिदा यो प्रार्थना गर्नु, जुन कि हामीले यहाँ धर्मको बारेमा पढिसकेका छौँ त्यही अनुसारको भयो। र छानबुल्गा अथवा सङ्गारुल फुरुदा भन्यो भने भजनहरू गाउनु, कीर्तनहरू गाउने, त्यही धर्म सम्बन्धीको कुराहरू भयो। र फुलजन अथवा ह्यन्गुम नेदा भन्यो भने भेटी दान दक्षिणाहरू गर्नु, नगदहरू दान गर्नु भन्ने कुरा छ। र सन्छी सुल्लेरुल खादा, सन्छी सुल्लेरुल खादा एउटा पवित्र स्थल जानु, धर्मस्थलहरूमा जानु भन्ने कुरा छ। त्यसैगरी फुलख्याङ बुद्ध धर्मको ग्रन्थ भइहाल्यो र सङ्ग्यङ भन्यो भने बाइबल भयो। त्यसैगरी खोरान भन्यो भने कुरान भयो। यो धर्म सम्बन्धीको कुराहरू भयो। त्यति धेरै आउँदैन योबाट चाहिँ परीक्षामा, तैपनि पढ्नु चाहिँ पर्यो। त्यसै गरेर अब 26 पाठमा जाउँ। 26 पाठको शीर्षक छ फाबुल मगुन हुइए यी यागुल थुसेयो। भात खाइसकेपछि, खाना खाइसके पछाडि यो औषधि खानुहोस् अथवा सेवन गर्नुहोस् भनेर भनेको छ। र अब हामी यसका अहुईहरूलाई हेरौँ। अहुई इल शब्दावली 1मा सिन्छे बडी पार्ट्स शरीरका अङ्गहरूको बारेमा छ, जस्तै मरी टाउको, खुई कान, अलगुल अनुहार, नुन आँखा, खो नाक, इप मुख, मोक घाँटी, अक्के काँध, फाल पाखुरा, सोन हात, मोम शरीर, फे पेट, मुरुप घुँडा, फालमोक गोलीगाँठा, फाल खुट्टा, थारी तिघ्रा, सोनगारक हातको औँला, सोनमोक नाडी, हरी कम्मर। यसरी हामीले शरीरका विभिन्न पार्टहरूका नामको बारेमा पनि हेऱ्यौँ। र थेवा ई बाट अहुई ई शब्दावली 2मा रहेको छ। छङसाङ भनेको सिम्टम्स, कुनै लक्षणहरू, हाम्रा बडीहरूमा शरीरका अङ्गहरू चाहिँ विभिन्न किसिमका लक्षणहरू देखा पर्छन्, जहिलेसुकै एकनास हुँदैन। त्यो बेलामा के के हुन्छ त? खामगिए खल्लिँदा रुघा लाग्नु, यरी नादा ज्वरो आउनु, खिछिमुलादा खोकी लाग्नु, खनमुरी नादा सिगान आउनु, सको लगतै म छ भने न हुन्छ, खनमुरी हुन्छ, खनमुरी नादा सिगान आउनु, सिगान बग्नु, फेथारी नादा पेट गडबड हुनु अर्थात् पखला लाग्नु पनि भन्न सकिन्छ।
पखाला लाग्नु, सलसरुल हादा पनि पखाला लाग्नु, सोवागा आन्थेदा खाना नपच्नु, थोहादा बान्ता गर्नु, वाक्नु, छाद्नु भन्न सकिन्छ। र सोनुल फेदा भन्यो भने हात काट्नु, सोनुल थेदा हात पोल्नु, फालमगुल पिदा गोलीगाँठा मर्कनु पिदा भनेको, र थारिगा फुरजिदा खुट्टा भाँचिनु, जसलाई थारिगा फुरजिदा भनेर भनिन्छ। फुरजिदा भनेको भाँचिनु, टुक्रा टुक्रा हुनु भनेर पनि हामीले मिनिङ पढिसकेका थियौँ। त्यसै गरी यहाँ छ खामगियाक। खामगियाक भन्यो भने के हो त? रुघाको औषधि। सोवाजे भन्यो भने पचाउने औषधि, अलिकति डाइजेस्टिन मेडिसिन भइहाल्यो। त्यसै गरी छिन्थोङछे पेनकिलर, दुखाइ कम गर्ने औषधि। र हेयल्जे भन्यो भने ज्वरोको औषधि। यल भनेको के हो त? ज्वरो हो। र हेयल्जे भन्यो भने त्यो ज्वरोको औषधि हो। युनिट 27मा छ अदिगा आफुसिम्निका कहाँ दुखेको छ, तपाईलाई कहाँ दुखेको छ भनेर चाहिँ सोधिएको छ। र यसका अब अहुईहरूलाई हेर्नेछौँ। अहुई इल शब्दावली एकमा फ्याङोन हस्पिटल छ। हस्पिटल अन्तर्गत के के विभागहरू हुन्छन् हेरौँ। नेग्वा मेडिकल विभाग भयो भित्री रोगहरूको। त्यसै गरी छङह्याङ वैग्वा हाड जोर्नी विभाग, छिग्वा दन्त विभाग दाँत सम्बन्धीको, र आनग्वा भन्यो भने आँखा सम्बन्धीको। इबी इन्हुग्वा नाक कान घाँटी विभाग जसलाई ENT भनेर पनि भनिन्छ, र फिबुग्वा छाला विभाग। त्यसै गरी सानबु इन्ग्वा प्रसुति विभाग, सोआग्वा भन्यो भने सानो बाल बच्चाहरूको बाल विभाग। सोआ भनेकै के हो त? बाल हो। आई आगी सोआ भन्यो भने के हो त? बालक हो सानो। सोआग्वा भन्यो भने पनि बाल विभाग भन्ने कुरा हुने भयो। र अहुई शब्दावली 2 अन्तर्गत छिर्यो ट्रिटमेन्ट उपचारहरूको बारेमा छ। अब उपचारको कुरामा छिरियरुल हादा उपचार गर्नु, छुसारुल मात्ता सुई लगाउनु, सुसुल हादा अपरेसन गर्नु, यागुल मक्ता औषधि खानु। त्यसै गरी सोदगुल हादा ड्रेसिङ गर्नु, यङ्गरुल फारुदा मलम लगाउनु, फेन्थुरल फुछिदा प्लास्टिकको त्यो टेपहरू लगाउनु, टेप टाँस्नु, र फासुरुल फुछिदा टेप लगाउनु, टाँस्नु, चिम्चिरुल हादा सेकाइ गर्नु, सेक्नु, अलिकति बाफ लिनु तातोले भन्ने कुरा नि हुन्छ, र आइसले पनि यो चाहिँ सेक्न सकिन्छ। फुङ्देरुल खाम्दा ब्यान्डेज बाँध्नु, छुमुरुदा मसाज गर्नु, छुमुरुदा भन्यो भने मजाले मसाज गर्नु, र खिप्सुरुल हादा भन्यो भने प्लास्टर गर्नु। खिप्सु भनेको के हो त? प्लास्टर हो। खिप्सुरुल हादा प्लास्टर गर्नु भन्ने कुराहरू रहेको छ। मिनिङहरूलाई तपाईले मजाले कपीमा लेख्नुहोला र घोक्नुहोला है त। अब युनिट 28मा छ थोङजाङुल मान्दुर्यगो वासयो, पासबुक बनाउने विचारले आएँ भनेर भनेको छ। थोङजाङुल मान्दुल्यगो वासयो पासबुक बनाउने अथवा खाता पनि भनेर भन्न सकिन्छ। यो खाता बचत खाता जस्तो खाता बनाउने, पासबुक बनाउने विचारले आएँ भनेको छ। यो ब्याङ्किङ सम्बन्धी कुराहरू छ र यसका अब शब्दावलीहरूलाई हेरौँ। अहुई इल शब्दावली 1 उन्हेङ ब्याङ्क, ब्याङ्कमा हुने कुरा छाङ्गु काउन्टर, थोङजाङ पासबुक खाता, सिनबुन्जुङ परिचय पत्र आइडी कार्ड, खेजुवा बनो एकाउन्ट नम्बर खाता नम्बर, छुसो एड्रेस ठेगाना, सम्यङ हस्ताक्षर साइन र फिमिल बनो पासवर्ड गोप्य नम्बरहरू भए। त्यसै गरी इन्टरनेट ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ भन्ने कुरा भयो र चेक खादु एटिएम कार्ड, सिन्यङ खादु भन्यो भने क्रेडिट कार्ड भन्ने कुरा छ। यसरी ब्याङ्कमा प्रयोग हुने शब्दावलीहरूलाई हामी चित्रसहित हेरौँ। अहुई यी शब्दावली 2 उनहेङ अम्मु र ह्यङ्गुम इन्छिल्गी बैंकिङ काम र एटिएम मेसिन। यो अन्तर्गत सङ्गुमहादा पैसा पठाउनु, इम्गुमहादा पैसा जम्मा गर्नु, ह्यङ्गुम इन्छुल्गी एटिएम मेसिन र छिल्गुमहादा भन्यो भने पैसा निकाल्नु, खेज्वा इजे खाता ट्रान्सफर गर्नु र छानेक छोवै ब्यालेन्सहरू के कति छ चेक गर्नु, साथै थेछुलादा भन्यो भने ऋण लिनु र ह्वान्जनादा सटै गर्नु, जस्तो यो कोरियन वनबाट डलरमा, डलरबाट कोरियन वनमा यसरी साट्नुलाई ह्वान्जनादा भनेर भनिन्छ र त्यो प्राय साट्ने ठाउँलाई ह्वान्जनसो सटही काउन्टर भनेर पनि भन्ने गरिन्छ। युनिट 29 मा हेरौँ। फिलिपिनुरो एप्सुरुल फोनेगो सिप्फुन्देयो। फिलिपिनतिर पोस्टकार्ड पठाउन चाहन्छु अथवा मन छ, भिएसटीसँग गो सिप्ता भन्ने यो सूत्र लागेको छ यसमा। फिलिपिनतिर पोस्टकार्ड पठाउन मन छ अथवा पोस्टकार्ड पठाउन चाहन्छु भन्ने अन्तर्गत रहेर हामी अब यसका अहुईहरूलाई हेर्नेछौँ। अहुई इल शब्दावली एकमा छ उफ्यनमुल मेल अर्थात् हुलाकी सामानहरू अन्तर्गत फ्यान्जी चिठी, फ्यान्जी फङथु चिठीको खाम, एप्स पोस्टकार्ड, खादु कार्ड, फेन्जिरल सुदा चिठी लेख्नु, उफ्योरुल फुछिदा हुलाक टिकटहरू टाँस्नु, फेन्जिरल फोनेदा चिठी पठाउनु भन्ने कुराहरू छ। अहुई शब्दावली दुईमा छ सोफो पार्सल र थेक्फे भन्यो भने पनि पार्सल नै कुरियर जुन डेलिभरी सर्भिस भनेर हुने कुरा भयो। छौरे ओल्यनोत्था तराजुमाथि राख्नु, मुगेरुल छेदा तौल मापन गर्नु अथवा तौल नाप्नु जोख्नु, सोफरुल फोनेदा पार्सल पठाउनु, सोफरुल फात्ता पार्सल पाउनु प्राप्त गर्नु, इल्बान उफ्यन साधारण पोस्ट र थुङ्गी उफ्यन अलिकति रजिस्टर पोस्ट, खुक्चे थुक्कुप EMS अन्तर्राष्ट्रिय द्रुत अथवा एक्सप्रेस पोस्ट र थेक्फे भन्यो भने कुरियर, थेक्बे भनेको के हो त डेलिभरी अर्थात् कुरियर भन्ने कुरा रहेको छ। अब यहाँ भनिएको छ फोनेल्सु अम्नन मुल्फुम, जुनसुकै सामान पठाउन पाइँदैन र यहाँ पठाउन नसकिने सामानहरूलाई तोकेको छ र पठाउन नसकिने सामानहरू उम्सिकमुल खाद्यान्न, हानाक आयुर्वेदिक औषधिहरू, हान्याक जसलाई आयुर्वेदिक औषधि भनिन्छ, त्यसैगरी थोङमुल्यु कुनै जनावरहरू पठाउन पाइएन, त्यसैगरी सिङम्युल्यु बोट बिरुवाहरू, सिङमिल्यु बोट बिरुवाहरू र फोकपालसँग पड्किने कुराहरू, साथै खायनसँग मुल्छिल, खायनसँग मुल्छिल भन्यो भने अति प्रजननशील किसिमका पदार्थहरू जुन कि आग लाग्न सक्छ त्यस्ता कुराहरू, खुम सुन, उन चाँदी, थुङए आदि इत्यादिहरू जस्तै खुइखुमसुक भन्यो भने बहुमूल्य धातुहरू, यस्ता बहुमूल्य धातुहरूलाई पनि पठाउनु पाइँदैन र सिन्यङखादु क्रेडिट कार्ड, ह्याङ्गुम नगदहरू, छिप्फे नोटहरू, साथै थोङजन सिक्काहरू यस्तो कुराहरू पनि पठाउन पाइँदैन र यहेङजा सुफ्यो ट्राभलको चेकहरू र हाङगोङग्वान भनेको हवाई टिकटहरू, हवाईजहाजको टिकटहरू पनि पठाउन पाइँदैन, नपाइने अन्तर्गतमा पर्यो। ल अब आजको क्लासको अन्तिम पाठ सामसिप ग्वा पाठ 30, पाठ 30 मा रहेको छ खगी यस थेखन्दरुल फेओल्सु इस्सयो, त्यहाँ टेक्वान्दो सिक्न सकिन्छ भनेर सोधेको पाठ छ र यसमा आवश्यक हुने किसिमका अहुईहरूलाई हेरौँ हामी। अहुई इल शब्दावली एकमा छ ख्योयुक मित सबिसु, कुनै शिक्षा तालिम अथवा 서비스 सेवाहरू अन्तर्गत जस्तै हाङ्गुग ख्योयुक कोरियन भाषा तालिम, कम्प्युटर ख्योयुक कम्प्युटर तालिम, आन्जन ख्योयुक सुरक्षाको तालिम र खुगाक ख्योयुक परम्परागत एउटा म्युजिकको तालिम र याङबाङ छिल्यो पश्चिमेली स्वास्थ्य उपचार अथवा एलोपेथिक उपचार भन्ने कुरा छ। ख्योयुक तालिम अथवा शिक्षा पनि हुन्छ, शिक्षा अथवा तालिम। त्यसैगरी छिल्यो भन्यो भने उपचार पद्धतिहरू उपचार भयो। थेखन्दो ख्योयुक टेकन्दो तालिम, फब्रियुल ख्योयुक कानुनी तालिमहरू, त्यसैगरी खुम्युङ ख्योयुक वित्तीय तालिमहरू र यङयाङ ख्योयुक पोषण अथवा खानाको तालिमहरू पोषण सम्बन्धीको र हानबाङ छिल्यो भन्यो भने आयुर्वेदिक उपचारहरू, हानबाङ छिल्यो आयुर्वेदिक उपचार भन्ने कुरा छ। त्यही गरी यहाँ 1 नम्बरमा हेरौँ, खुरिमल फोगो आल्माजुन मारुल यङ्गल हासेयो, चित्र हेरेर मिल्ने कुरालाई रोज्नुहोस् भनेर भन्छ। र 1 नम्बरमा यहाँ कम्प्युटरहरू चलाइरहेका छन् यिनीहरूले, यसलाई भनिन्छ कम्प्युटर ख्योयुक। अब यहाँ खानादा भनेको छ भने कोरियन भाषा सिकाइरहेको छ, जसलाई हामीले हाङ्गुग ख्योयुक भनेर भन्छौँ। र यहाँ सेफ्टी टोपी लागेको छ, प्लस चिन्ह भनेको जहिले पनि सेफ्टीको हो। आन्जन ख्योयुक भन्यो भने एकदम सेफ्टीको तालिम, सुरक्षाको तालिम आन्जन ख्योयुक। र यिनीहरू गेम खेलेका छन्, थेखन्दो लेखेको छ, यिनीहरू थेखन्दो ख्योयुक टेकन्दो तालिम भन्ने कुराहरू भयो। अहुई शब्दावली 2 मा रहेको छ वैगुक इल्यक जीवन सेन्थ इयोङ विदेशी श्रम सहयोग केन्द्रको इयोङ प्रयोग के के हुन्छ त भन्ने कुरा छ। एयाक आधा बुकिङ गर्नु, साङदाम फात्ता परामर्श लिनु, ख्योयुगुल सिन्छङ आधा तालिमको निवेदन गर्नु, ख्यौगुल फात्ता तालिम लिनु, इयोङ आधा प्रयोग गर्नु, हेङ्साए छाम्य आधा त्यो कार्यक्रममा सहभागी हुनु र मुनवा छेहमुल हादा सांस्कृतिक अनुभव हुनु, साथै छिवन फोक्सा आधा स्वयंसेवक हुनु, एउटा फोक्सा सहयोग गर्नु, स्वयंसेवक हुनु, स्वयंसेवकको भूमिका निर्वाह गर्नु भन्ने जस्तो हुन्छ। अब यहाँ पनि त्यही छ कुरा। एकमा ख्रिमे मान्नन फ्योयनुल फोगियस खोल्ला नौसेयो भनेर भन्छ। चित्रमा मिल्ने अभिव्यक्तिलाई उदाहरणबाट रोजेर राख्नुहोस् भन्छ। छेयुक हानमादाङ भनेर भनेको छ, एउटा उत्सव कार्यक्रमहरू चलिरहेको छ। त्यसैगरी यहाँ पनि रहेको छ 2 नम्बरमा यो व्यक्तिले यहाँ चाहिँ केही कुराहरू जानकारी गराइरहेको छ यही तालिमहरूको बारेमा। यहाँ चाहिँ सिन्छङ्स भनेर भन्छ एउटा निवेदन पत्र र यो अगाडिको भइहाल्यो फोक्सा भनेको अथवा उसले चाहिँ के गरेको हो त, उसलाई चाहिँ फोङ्सा अलिकति छिवन फोङ्सा भनेर गरिरहेको छ। छङदाब 1 नम्बरमा हेङ्साए छाम्य हदा हेङ्सा यो कार्यक्रमहरूमा उत्सवहरूमा ऊ सहभागिता हुनु जुन 1 नम्बर भइहाल्यो। 2 मा साङदामुल फात्ता यो मानिसले अब यहाँ जानकारी गराइरहेको छ, परामर्श चाहिँ गराइरहेको छ, एउटाले लिइरहेको छ, साङदामुल फात्ता भइहाल्यो। र खेयुगुल सिन्छङ हदा यो तालिमको विषयमा सिन्छङ एउटा निवेदन यहाँ लेखिरहेको छ खेयुगुल सिन्छङ हदा। र छावन फङ्सरल हदा भन्यो भने स्वयंसेवक बन्नु भन्ने कुरा रहेको छ, छावन फङ्सरल हदा स्वयंसेवक बन्नु भन्ने कुरा रहेको छ। ल हस् त आजको लागि अब अन्तिममा यो फलफुललाई हेर्दै आजको कक्षालाई यहीँ समाप्त गरौँ। हामीले चित्र सम्बन्धीका कुराहरूलाई टोटल्ली 1 देखि 60 पाठसम्मकोलाई चारवटा भागमा बनाएका छौँ। 1 देखि 20 पाठसम्मको पार्ट 1, अब आजको 20 देखि 30 सम्मको भाग, अर्को एउटा 30 देखि 45 सम्म र त्यसपछि भाग 4 चाहिँ 45 पाठदेखि 60 पाठसम्मका चित्रहरूलाई एकुण्टामा समेटेर टोटल 4वटा भिडियोमा हामीले यो इपिएस टपिकको टेक्स्ट बुकको चित्रहरू सम्पूर्ण हामीले समेटेर भिडियो बनाउने प्रयास गर्नेछौँ। तपाईले सम्पूर्ण भिडियोहरू हेर्नुहोला भन्न चाहन्छु र अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला भन्न चाहन्छु। र पोखरा भाषा तालिम केन्द्र परालीबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई धन्यवाद पनि टक्र्याउन चाहन्छु।